कुटेको हो र पहिले
भएदेखि अब दाजु कुट्दै हुनुहुन्छ भनेर बोल्नु।
पर्दैन। ढिकी त के ओखली कुटियो, पछिबाट ढिकी कुटियो।
यो बोलेको शब्द आफ्नो भाषा। हाम्रो देवाली पनि भन्नु न, के रमाइलो आयो भन्छ।
नबोल्नु नबोल्नु भन्छ हुन्छ।
होइन, लु भन्न, हाम्रो देवाली के राम्रो आयो भनेर रमाइलो लाग्दैछ भन्छ।
पानी आएर बिरमाइलो छ।
यसलाई चाहिँ ढिकी भनिन्छ है साथीभाइ।
फेरि यति ढाड निस्केको बुढी छन् र ढाड निस्क्यो
फेरि पनि
पुरो ढाडमा त देखिन्छ खानामा
देखिन्छ, तेरो अनुहार राम्रो देखिन्छ त्यसमा।
के हुँदैन, नराम्रो के राम्रो आउँछ। हामीलाई के को लाज, ढिकीमा त त्यसरी कुटेर हाल्छ भन्छन्। हामी त अब देवालीमा त कुट्न भयो होला होइन।
काकी यो दिवालीको लागि हो,
दिवालीको लागि नानी
यो सेलरोटी पकाउनको लागि है।
पूजा अमावस्या
धामीहरूलाई अथवा धामीको साथमा आउने मान्छेहरूको लागि दिनको लागि होइन,
दिनको लागि छोरी ज्वाइँ आउँछन् निम्तो मान्न।
पाहुनाहरू आउनुहुन्छ होइन। ल ठिक छ। यो चाहिँ दिक्तेल रूपाकोट मजुवागढी, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वार्ड नम्बर 7 पिप्लेमा बुढाथोकी गाउँमा चाहिँ दिवाली भोलि कुल पूजा गर्ने दिन र आज बोका पर्सिने दिन। यसै गरी चाहिँ प्रत्येक घरमा यसै गरी ढिकीमा यो पुरानो एउटा रीतिरिवाज, एउटा संस्कार हो। देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म जस्ताको जस्तै देखाउन चाहन्छु, यहाँनिर हेरेर कमेन्ट गरिदिनु होला। यो पुरानो संस्कार हो। यो चाहिँ हाम्रो चाहिँ माइला बडाउ कटक बहादुर बुढाथोकीको घरमा यसरी चाहिँ सेलरोटी पकाउनको लागि ढिकीमा यो चामल चाहिँ कुटेर पिठो तयारी गरिँदैछ। तपाईँहरूले एउटा राम्रोसँग कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनु होला। सम्पूर्णलाई धन्यवाद, नमस्ते।